हुनका लागि यसै क्याम्पसमा गठित आदिकवि नेपाली सृजनशील मञ्चको अध्यक्ष सागर पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहणलाई यहीँ थाती राखी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै क्याम्पसका क्याम्पस प्रमुख महाप्रसाद हरकले सरलाई हार्दिक अनुरोध गर्दछु। आदिकवि भानुभक्त क्याम्पसमा गठित नेवी सङ्घको अध्यक्ष सुदर्शन पोखरेल ज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्यवस्था लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एबिसी साइन्स क्लबका अध्यक्ष अनिल राणाभाटज्यूलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एबिसी इङ्ग्लिस क्लबका अध्यक्ष अनिल आचार्यज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सुनिता आचार्य, सुनिता आचार्य, सुनिता आचार्य।
यसलाई फेरि माफ माग्न चाहन्छु र एबिसी इङ्ग्लिस सर्कलका अध्यक्ष सुनिता आचार्यज्यूलाई हार्दिक मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार विकास भूषालज्यूलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म्याथ क्लबका अध्यक्ष पदम थापाज्यूलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
जाऊ पदम जाऊ, आहे कति राम्रो।
त्यसै गरी एबिसी लक्सका अध्यक्ष रसु थापाज्यूलाई मञ्चमा आसन ग्रहणको लागि, रिसु थापाज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एबिआइटीका अध्यक्ष विकल श्रेष्ठज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सदस्य गणेश पोखरेलज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणलाई यहीँ नै थाती राख्दै राष्ट्रिय गान बजाइदिनु हुनका लागि यसै क्लबका सहसचिव प्रवेश चन्दलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा यस आदिकवि भानुभक्त सृजन मञ्चमा आसीन सम्पूर्ण यस कलेजका सर्कलका पदाधिकारीज्यूहरू, नेवी सङ्घका प्रमुखज्यू, सदस्यज्यूहरू, साथै विद्यार्थी साथीहरूमा मेरो नमस्कार। आज यस आदिकवि भानुभक्त सृजनशील मञ्चले आयोजना गरेको यस अधिवेशनमा म सर्वप्रथम तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। नेपाल भानुभक्त कलेजमा नेपाली सृजनशील मञ्चले यो क्लब गठन गरेर विभिन्न कार्यक्रमहरू कलेजमा आयोजना गर्दै आएको छ र मूलत यो नेपाली विषयको मात्र नभइकन सम्पूर्ण विद्यार्थीहरूको प्रतिनिधित्व गर्ने काम यो सर्कलले गर्दै आएको छ र यस कार्यक्रमले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ र।
स्वागत मन्तव्यमा जोड्न चाहे आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै क्याम्पस सञ्चालक समितिका उपाध्यक्ष बुद्धिमान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब आजको यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि, ब्यानर पढी उद्घाटन गरिदिनु हुनका लागि आजको प्रमुख अतिथि बुद्धिमान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदिकवि नेपाली सृजनशील मञ्च ब्यास 1 विज्ञान चौर तनहुँ प्रथम अधिवेशन 2078 पौष 14 गते। धन्यवाद।
धन्यवाद। त्यसै गरी आसन ग्रहणमै जोड्न चाहे विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै क्याम्पसका सहायक क्याम्पस प्रमुख डाक्टर रामकुमार अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब यसै क्याम्पसको यसै क्लबको प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि यसै क्लबको उपाध्यक्ष, सचिव र कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि यसै क्लबका कोषाध्यक्ष साधना तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदिकवि नेपाली सृजनशील मञ्चको प्रथम अधिवेशन 2078 8 14 गते। सचिवज्यूको प्रतिवेदन। आदरणीय यस प्रथम अधिवेशनका सभापति एवं आदिकवि नेपाली सृजनशील मञ्चका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, क्याम्पस सञ्चालक समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, क्याम्पस प्रमुख, सहायक प्रमुख, प्रमुखज्यूहरू, विभागीय प्रमुखज्यू, प्राध्यापकज्यू, सोभियु सभापतिज्यू, विद्यार्थी विषयगत समितिका पदाधिकारीज्यू एवं उपस्थित साथीहरू। आदिकवि भानुभक्त क्याम्पस यस ब्याच 1 को शिक्षाशास्त्र संकाय अन्तर्गत रहेका कक्षा 11, 12 र स्नातक तहका नेपाली मूल विषय लिई अध्ययनरत विद्यार्थीहरूको विक्रम सम्वत 2076 साल गठन भई क्रियाशील रहेको साझा संस्था आदिकवि नेपाली सृजनशील मञ्चको प्रथम अधिवेशन गरिरहेका छौँ। हामी यस क्लबमा हाल 13 जनाको विद्यार्थीहरू मञ्चका पदाधिकारी एवं सदस्य रहेका छौँ। हाल शिक्षाशास्त्र संकाय अन्तर्गत रहेको नेपाली विभागमा 7 जना प्राध्यापकहरू कार्यरत हुनुहुन्छ। आदिकवि भानुभक्त क्याम्पसमा नेपाली मूल विषय बनाई अध्ययनरत विद्यार्थीहरू क्याम्पस सञ्चालक समिति, क्याम्पस प्रशासन, प्राध्यापक, सोभियु, आदिकवि गठन भएका विद्यार्थी विषयगत समितिहरू तथा स्थानीय तहका जनप्रतिनिधिहरूसँग समन्वय गरी।
धन्यवाद उद्घोषक भाइ। आज आदिकवि नेपाली सृजनशील मञ्चको प्रथम अधिवेशनको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, विशिष्ट अतिथि क्याम्पस प्रमुख महेश सर, विशिष्ट अतिथि सहायक क्याम्पस प्रमुख द्वय रामकुमार सर, सागर सर, नेपाली विभागका प्रमुख मेरो आदरणीय अन्य एकदम नजिकको साथी मित्र विजय गुरु, क्याम्पसका प्राध्यापक साथीहरू र मञ्चमा आसीन सम्पूर्ण साथीहरू र विद्यार्थी, मेरो प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज नेपाली आदिकवि नेपाली सृजनशील मञ्चले, हजुर सुदर्शन त मेरो साथी नै हो, यो मञ्चले आयोजना गरेको कार्यक्रममा यो झरीको बावजुद पनि भाइहरूले कोहीले त उपाध्यक्ष भन्न नि छोडिसक्नुभयो, असाध्यै खुसी लाग्न थाल्यो। बजारमा भेट्यो नि अङ्कल, फोन गरे पनि अङ्कल, लौ न सर, सर त म होइन, अब सुदर्शनजीले नि साइनो फेरि हुन्छ, अङ्कलै हो र सबैको अङ्कल म जसरी नै आदिकवि भानुभक्त क्याम्पसमा उपाध्यक्षज्यू भएर उपाध्यक्षहरू आउनुभएको थियो होला, सबैको अङ्कल हुनुभयो कि हुनु भएन त्यो मलाई याद भएन। र सबैले अङ्कल भन्दाखेरि मलाई झरी बादलले पनि छेक्दैन, क्याम्पस आउनु भनेपछि फुरफुर्ती दौडन मन लाग्छ। त्यो तपाईँहरूको चाहिँ माया अब यो 7-8 महिना कति बाँकी छ, यो गडिलो माया कति रहन्छ त्यो हेर्दै जाउँ। र अब आज यो कार्यक्रममा बोल्दै जाँदा यो मञ्चले धेरै राम्रो कामहरू गरिराखेको र अब आउने साथीहरूलाई सरले भन्नुभयो जस्तै असल साथीहरू त यहाँ हुनुहुन्छ नै। आदिकवि भानुभक्त क्याम्पस पढ्ने भन्ने बित्तिकै नानी बाबुहरू असलै छ भन्ने ठान्छौँ हामी। हाम्रो चाहिँ जुन उद्देश्य छ त्यो उद्देश्य पुरा गर्नुहुनेछ, क्याम्पसको इज्जत राख्नुहुनेछ भन्ने क्याम्पस सञ्चालक समितिको तर्फबाट असाध्यै आभार व्यक्त गर्दछु। र मैले भन्नै पर्दा दुई चारवटा कुराहरू यहाँ आए। अब यहाँ विनियोजित रकम तपाईँहरूको यो क्लबलाई 27,000 रुपियाँ विनियोजन गरेको रकम हाम्रो कमजोरी भन्नु पर्यो। कमजोरी हाम्रो व्यक्तिगत मेरो होइन कि कहाँ कसरी अल्झिया छ भन्ने कुरो हामीलाई थाहा छ।